नेपाली बजारमा आज सुन र चाँदीको भाउमा गिरावट देखिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 200ले घटेर छापावाला सुन 93,800 र तेजाबे सुन 93,300मा कारोबार भइरहेको छ। मंगलबार चाँदीको भाउ पनि प्रति तोला 5 रुपैयाँले घटेर प्रति तोला 1,160 रुपैयाँमा कारोबार भइरहेको छ। कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। कोरोना भाइरसको संक्रमण फेरि बढेसँगै मन्त्रालयले खोप लगाउन छुटेको भए खोप लगाउन आग्रह गरेको हो। सरकारले प्राथमिकतामा राख्दा राख्दै पनि केही व्यक्ति खोप लगाउनबाट छुटेको पाइएकाले उनीहरूलाई खोप लगाउन आग्रह गरेको हो। खोपले संक्रमण भए पनि जटिल अवस्था निम्तन नदिने भएकाले खोपको महत्त्व बुझ्न मन्त्रालयको अनुरोध छ। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र संवैधानिक राज संस्थाको पुनर्स्थापनाको पक्षमा उभिएका छन्। आलोचना खेपेको उनको दस्तावेज विचारभन्दा माथि देश पुस्तकको रूपमा आउने भएपछि त्यसबारे जानकारी दिन सम्प्रेषित प्रेस विज्ञप्तिमा उनी राजसंस्थाको पक्षमा उभिएका हुन्। मिश्रले विज्ञप्तिमा ढिलो नगरिकन नेपालमा संवैधानिक राजसंस्था पुनर्स्थापना तथा सङ्घीयता खारेजी गरी नेपालीलाई हिन्दू बौद्ध राष्ट्रमा रूपान्तरण गर्नुपर्ने उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाले थप 3वटा बारुण यन्त्र दमकल खरिद गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 3वटा दमकल आइपुगेको जानकारी दिएका हुन्। थप दमकलको सहयोगले आगलागीको रोकथाम र क्षति कम गर्न सहयोग पुग्ने प्रमुख शाहको विश्वास छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालको राजनीतिमा अहिले सम्वर्धनवादीहरू कमजोर भए पनि अन्तत सोही धार राष्ट्रको मूल धार बन्ने दावी गरेका छन्। आज बिहान ट्विट गर्दै अध्यक्ष थापाले धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्नुपर्छ भन्ने वैचारिक धार केही कमजोर भएको बताएका हुन्। अध्यक्ष थापाले सम्वर्धनवादी धारलाई प्रतिनिधित्व गर्ने एकमात्र दल राप्रपा नेपाल रहेकोमा गर्व लागेको पनि बताएका छन्। मिथिलाका विवाहित नारीले मधुश्रावणी पर्व मनाइरहेका छन्। साउन कृष्ण पञ्चमीका दिन सुरु भएर साउन शुक्ल तृतीयाका दिन सम्पन्न गरिन्छ। पतिको कल्याण र आपसी सम्बन्ध प्रगाढताको कामना राखेर यो पर्व मनाउने गरिन्छ। प्रदेश 1 को नामाकरण प्रक्रिया साउन 15 गते सुरु हुने भएको छ। साउन 8 गतेबाट प्रदेशसभा बैठक सुरु भई त्यसको एक हप्तापछि नामाकरणको प्रक्रिया सुरु हुने सम्भावना रहेको हो। प्रदेश नामाकरणको लागि प्रदेशसभाका सभामुखले साउन 6 गते बोलाएको सर्वदलीय बैठकमा खाका आउन सक्ने नेताहरूले बताएका छन्। न्याय परिषदले 10 दिनमा 5 न्यायाधीशलाई बर्खास्तको लागि सिफारिस गरेको छ। परिषदको सिफारिस अनुसार अब प्रधान न्यायाधीशबाट निर्णय कार्यान्वयन हुनेछ। खराब आचरण, कार्यक्षमता अभावमा प्राप्त उजुरी छानबिनपछि बर्खास्तको निर्णय भएको न्याय परिषदले जनाएको छ। भारतका चर्चित गायक भूपिन्दर सिंहको 82 वर्षको उमेरमा निधन भएको छ। गजल गायक समेत रहेका सिंहले मेरा रंग दे बसन्ती चोला, हुजूर इस कदर, जिन्दगी मिलके बिताएंगे, प्यार हम किसी मोड पर आया, नाम गुम जाएगा जस्ता चर्चित गीत गाएका थिए। उनको निधनले बलिउड शोकमा डुबेको छ। छिमेकी मुलुक भारतमा मंकीपक्सको दोस्रो संक्रमित व्यक्ति भेटिएको छ। केरलामा दुबईबाट आएका एक व्यक्तिमा मंकीपक्स संक्रमण पुष्टि भएको हो। 31 वर्षीय युवकको केरलाको एक सरकारी अस्पतालमा उपचार भइरहेको छ। पहिलो मंकीपक्सको बिरामी केरलामा नै पत्ता लागेको थियो। अमेरिकाले हाइपरसोनिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरेको छ। ध्वनिको गतिभन्दा 5 गुणा छिटो गतिमा प्रहार गर्न सकिने Raytheon Technology Corp air breathing hypersonic क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। सन् 2013 पछि उसको यो तेस्रो सफल परीक्षण हो। फ्रान्सको राजधानी पेरिसमा सोमबार राति गोली चल्दा एकजनाको मृत्यु भएको छ। बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा अन्य 4 जना घाइते भएका छन्। घटनामा संलग्नलाई प्रहरी हिरासतमा लिएको छ। आक्रमणबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
ज्लाटन इब्राहिमोभिच थप एक वर्ष एसी मिलानमा रहने भएका छन्। आगामी अक्टोबरमा 41 वर्ष पुग्न लागेका स्विडेनका स्ट्राइकरले क्लबसँग थप एक वर्षको समय लम्ब्याउने सम्झौतामा हस्ताक्षर गरेका हुन्। इब्राहिमोभिक सन् 2020मा एसी मिलानमा आएका थिए। गत सिजनमा एसी मिलानले इन्टर मिलानलाई हराउँदै सिरी एको उपाधि जितेको थियो। घरेलु टोली आयरल्यान्ड विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रियमा न्युजिल्यान्ड विजयी भएको छ। वेलफास्टमा सोमबार राति न्युजिल्यान्डले आयरल्यान्डलाई 31 रनले हराएको हो। न्युजिल्यान्डले दिएको 174 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड 18 ओभर 2 बलमा अल आउट हुँदै 142 रनमा समेटियो। जितसँगै न्युजिल्यान्डले 3 खेलको सिरिज 1-0को अग्रता बनाएको छ। इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डले स्टोक्सले एकदिवसीय अन्तर्राष्ट्रियबाट सन्यास लिने घोषणा गरेको जानकारी दिएको हो। 31 वर्षीय स्टोक्सले घरेलु मैदानमा दक्षिण अफ्रिकासँग पहिलो एकदिवसीय खेल्दै औपचारिक रूपमा सन्यास लिने बताइएको छ।